नमस्कार दर्शकबिनहरू, आज चाहिँ मैले बुवालाई बसमा खोज्न जाने क्रममा फेला पारेर लिएर आएको। बुवा कहाँदेखिबाट आउनुभयो अरे बुवा? दार्चुलाबाट आउनुभएको रहेछ बुवा चाहिँ। हिजो कति बजे हिँड्नुभएको थियो बुवा उहाँबाट? 4 बजे हिँड्नुभएको थियो। ल बुवा चाहिँ आज मेरो निःशुल्क अटो सेवामा परिसक्नु भएको छ। अबदेखि बुवा जहिले आउँदा पनि मेरोमा 1 रुपियाँ पनि भाडा लाग्दैन। आज म बुवालाई लिएर जाँदैछु। बुवा कति वर्षदेखि धाइराख्नु भएको छ नि हजुर यहाँ?
3 वर्ष भइरहेको छ।
3 वर्ष भएर बुवा चाहिँ क्यान्सर अस्पताल धाउन थाल्नुभएको। बुवालाई चाहिँ मैले चढाइसकेको छु अटोमा। बुवालाई एकैछिन कुर्नु बुवा, म अरू पनि दुईजना मिलाएर 3जना भएर जाम्ला भनेर कुरा छु मैले। अब यहाँ पनि बस आइसकेको छ, सोध्छु म यसमा पाइन्छ कि पाइँदैन है। क्यान्सरका बिरामीहरूलाई फ्री सेवा। यो बसमा चाहिँ पाइनँ मैले है। अब अर्को बस पनि आउँदैछ, त्यसमा म सोध्छु। बुवालाई चाहिँ मैले 3जना बनाएर लिएर जाने भनेर कुराइराखेको छु बुवालाई मैले। यहाँनिर एउटा फेरि बस आइसकेको छ होइन, म सोध्दैछु क्यान्सर अस्पताल जाने बिरामीहरू छ कि छैन होइन। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा पाइएन है दर्शकबिनहरू। यो यतिखेर चाहिँ मैले बुवालाई क्यान्सर अस्पताल लिएर आइसकेको छु। कहाँ जानुपर्ने आन्टी? आउनु बस्नु, म लगिदिन्छु, पैसा लाग्दैन। आमा आउनु, भाडा लाग्दैन, फ्रीमा आउनु। यतिखेर चाहिँ मैले बुवालाई क्यान्सर अस्पताल लिएर एक्लै भए पनि आइसकेको छु। बुवालाई चाहिँ त्यहाँ एकैछिन मैले अरू दुईजना पनि मिलाएर लिएर आउनु पऱ्यो भनेर कुरा हुँदै थिएँ। कुराएर एकछिन राखेर म उता बसमा मान्छे सोध्न गएको त अरू अटो चलाउने साथीहरूले चाहिँ के भनेछ भनेदेखि आएर बुवा त्यसले त लिएर गएर उहाँ फसाउँछ तपाईँलाई, बेसी भाडा लिन्छ, पैसा लिन्छ भनेर के के भनेर लगाइदिएछ कि बिचराले। होइन, गाउँबाट आउनुभएको सोझो साझो मान्छेले यस्तो भनिदिने हो त। के भनेर बुवा हजुरलाई त्यहाँनिर?
सबै फसाउने हो, कहिले जाने हो, कहिले जाने हो, मान्छे आएको छैन तस्कर।
ए फसाउँछ भनेर लगाइदियो है। त्यस्तोसम्म गरिदिन्छ यार साथीहरू यार।
जान्न।
अलिकति लाज सरम भन्ने कुरो पनि हुन्छ। मैले बिचरा बुवालाई फ्रीमा लगिदिन्छु भनेर एकैछिन 10 मिनट जति कुराउँ बुवा, अरू पनि कोही भयो भने अब तपाईँ एक्लैलाई लिएर जाँदा नि त्यति नै तेल खाने हो, अरूलाई पनि लिएर गएर दुईजना थपेर लिएर जानु पायो भने मैले एकैचोटि 3जना बिरामीहरूलाई सेवा सुविधा दिन पाउँछु भनेर बुवालाई एकैछिन कुराएको मैले के थिएँ, केटाहरूले त पुरा त्यहाँनिर उहाँ लिएर गएर फसाउँछ तपाईँलाई यस्तो उस्तो भनेर लगाइदिएछ बिचरा गाउँबाट आउनुभएको सोझो बुवालाई हेर्नु त, त्यस्तोसम्म भनिदिन्छ त्यहाँ। के भन्ने, आफूले गर्न सक्दैनौ भने अरूले गरेको कामलाई पनि बिथाल्ने काम नगरौँ के साथीहरू।
बिथाल्ने हो।
ल बुवालाई चाहिँ मैले एक्लै भए पनि क्यान्सर अस्पताल लिएर आइसकेको छु। बुवा मैले हजुरलाई भाडा लिएछु त? लिएको छैन नि। अनि त्यस्तो भाडा लिन्छ उहाँ गएर लुट्छ ठग्छ भनेर लगाइदिने हो त अनि। ल बुवा राम्रोसँग उपचार गराउनु, मेरो नम्बर त्यहाँ।
हजुरको मेरो तर्फबाट धन्यवाद, आशीर्वाद छ नि हजुर।
हस् हस् बुवा, ल फेरि फेरि आउँदाखेरि मेरो नम्बर दिएछु नि मैले, त्यसमा फोन गर्नु मलाई है। ल बुवा बाई। हेलो हजुर, म यता क्यान्सर अस्पताल बिरामी लिएर आएको छु। अँ म आउँदैछु नारायणगढतिर। शहीद चोकमा। म चाहिँ अघि क्यान्सर अस्पताल बिरामी लिएर जाँदाखेरि यहाँ बरघाटबाट चाहिँ 3जना बिरामीहरू चाहिँ मलाई कुरेर बसिरहनु भएको छ अरे यहाँनिर। हेर्न सक्नुहुन्छ हजुरहरूले। ल आउनु बस्नु बुवा। बस्नु। हजुरले फोन हान्नु भएको र मलाई? आज आइतबारको दिनमा चाहिँ बिरामीहरू एकदमै धेरै आउने भएको हुनाले म आउनु त बिहानै आएको थिएँ। बिहानै आएर अनि अघि एकजना बुवालाई चाहिँ क्यान्सर अस्पताल पुऱ्याएर आएँ। अनि अहिले फेरि पुऱ्याएर आउन साथै यहाँनिर आन्टीहरूले फोन गर्नुभयो, उहाँहरूलाई लिएर फेरि जाँदैछु अहिले क्यान्सर अस्पताल। यहाँ हुनुहुन्छ कि सधैँ मेरो अटोमा जानुहुन्छ उहाँहरू पनि। अब एकैचोटि उहाँहरूलाई पनि लिएर जान पाएँ भने मैले हजुरहरू सबैजनालाई एकैचोटि सुविधा दिन पाएँ भने मलाई पनि एकदम खुसी लाग्छ कि। उहाँ अङ्कल र आन्टीहरू। नमस्कार अङ्कल, अब यतैतिर बसौँ। अब भोलि दरखान दिन हो, मेरो जन्मदिन पनि हो भोलि।
ए ल ह्याप्पी बर्थडे ल।
सबैजना यहाँ अहिले क्यान्सर अस्पताल मैले अङ्कल आन्टी पहिला सुरुमा उहाँहरू 3जनालाई लिएर आएँ, त्यसपछि दुईजना उहाँ अङ्कलहरू पनि बुटोलबाट आउनुभएको, एकैचोटि मिसाएर चाहिँ 5जना लिएर आउनुपर्ने बाध्यता भयो। किन भन्दा अब ल्याउन त मिल्दैन ट्राफिक नियमको हिसाबले, अब सबैजना उपचार गराउन आउनुभएको बिरामीहरू हो, त्यसकारण उहाँहरूलाई मैले यहाँ लिएर आइदिइसकेको छु। ल अङ्कल, राम्रोसँग उपचार गराउनु है आन्टीको।
ल ल ल ल ल ल ल, अब लगभग हाम्रो त अब भ्याइसक्नु लाग्यो के अरे आज सिटी।
ल अङ्कलहरू चाहिँ सुरुवाती दिनबाट नै मेरो अटोमा हो, मैले बसमा खोज्न जाने क्रममा फेला पारेको, त्यसपछि नम्बर दिएँ उहाँहरूसँग नि।
हजुर,
हस् आन्टी, ल
ल आज भोलि भेट होला कि नहोला, तर फोन गरौँला। ह्याप्पी बर्थडे आज फेरि है, शुभकामना जन्मदिनको।
ल ल हुन्छ हुन्छ, हस् हस् आन्टी। ल ल, सबैजनालाई चाहिँ मैले क्यान्सर अस्पताल लिएर आएर छोडेर म फेरि पुनः पुलचोकतिर यसरी सबैजनालाई सुविधा दिन पाउँदा, उहाँहरूको मुहारमा हाँसो देख्दा मलाई पनि लाग्छ होइन। किन भन्दा म एउटा अटो व्यवसाय काम गरेर पनि आफ्नो पेट पालेर पनि बिरामीहरूको सेवा गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई। आत्मसन्तुष्टि एकदम मिलिरहेको छ मलाई यो काम गरिरहँदा। अब म फेरि पुलचोकतिर जाँदैछु अरू पनि बिरामीहरूको खोजीको लागि भनेर। फेरि म दोस्रो पटक क्यान्सर अस्पताल लिएर जाँदैछु। उहाँ दिदीहरू आउनुभयो।
सम्झिरहेको थिएँ हजुरको मुख यहीँ हो रहेछ।
फ्री सेवा, म त आफै बसमा खोज्न जान्छु नि त। तपाईँहरूले फोन गर्नुहुन्छ भनेर म कुरेर बस्दिनँ, म आफै बसमा खोज्न जान्छु। प्रायः मान्छेहरूले झुकाइरहेको हुन्छ क्या क्यान्सर अस्पताल भन्दै। अनि कहाँदेखिबाट आउनुभयो हजुरहरू? सुनौलबाट। सबैजनालाई क्यान्सर अस्पताल लिएर जाँदैछु मैले। कति वर्षदेखि धाइरहनु भएको थियो कि हजुरहरू?
अहिले
यही पैसाबाट धाउनु थाल्नुभएको है? मेरो अटोमा दोस्रो पटक होइन अहिले?
हामी चाहिँ दोस्रो पटक हो।
उहाँ दिदीहरू चाहिँ पहिलो पटक है। दर्शकबिनहरू, यतिखेर चाहिँ म तेस्रो पटक पनि क्यान्सर अस्पताल आइसकेको छु उहाँहरूलाई लिएर। उहाँहरू चाहिँ सामान अलिक धेरै भएको कारणले गर्दा यहाँ रुमसम्म लिएर आइदिएछु मैले। ल आन्टी, राम्रोसँग उपचार गराउनु है। आज दाईको पाहुनाहरू पर्नु भयो मेरो अटोमा फ्री सेवामा 7 बजीदेखि 10 बजीभित्रमा फ्रीमा हो। अब बिचरा फेरि अब लिएर आइसकेपछि